नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो कार्यक्रम एक प्रेरणा भाग 2 मा। आज हामी युवा तथा एकदमै विशेष व्यक्ति विवेक पौडेलज्यूसँग छौँ। विवेक पौडेलज्यूलाई स्वागत गरौँ हाम्रो कार्यक्रममा।
Thank you so much.
यो कार्यक्रम हजुरहरूलाई थाहा छ किन बनेको हो र विवेकजीको बारेमा केही भन्नुपर्दा उहाँ एक होटेलियर पनि हुनुहुन्छ, उहाँ एक कवि पनि हुनुहुन्छ, भनेपछि कविता पनि लेख्नुहुन्छ, उहाँ एक ट्राभलर ब्लगर पनि हुनुहुन्छ, उहाँले ब्लग पनि लेख्नुहुन्छ, उहाँ सँगसँगै होटेलियर एडुकेटर पनि हुनुहुन्छ। उहाँको विशेषता व्यक्ति एक भए पनि उहाँको विशेषता अनेक रहेको छ। त्यही भएर पनि हाम्रो लागि एउटा प्रेरणाको स्रोत उहाँ हुनुहुन्छ। मैले चिनेअनुसार, मैले जानेअनुसार विवेकज्यूलाई धेरैले आफ्नो प्रेरणाको स्रोत मानिरहेको मैले आफैले भेटेको छु। धेरै जस्ता विद्यार्थीहरूले उहाँहरूलाई आफ्नो प्रेरणाको स्रोत मानेर इक्जाम्पल्स पोस्टहरू फेसबुकमा पनि मैले भेटाएको छु र उहाँको ब्लगहरूमा, उहाँको लेखहरूमा त्यो कुरा ज्वलन्त उदाहरणका रूपमा हामीले प्रस्तुत गरेका र पाइरहेका छौँ। हामीले त उहाँलाई प्रेरणाको स्रोत मानिरहेका छौँ, उहाँलाई अरूले पनि प्रेरणाको स्रोत मानिराख्नु भएको छ। हामी उहाँको बारेमा उहाँकै मुखबाट सुन्नको लागि तत्पर छौँ, होइन त साथीहरू? अब विवेकजी, हजुरकै मुखबाट हजुरकै बारेमा केही कुराहरू, शब्दहरू सुन्न पाएँ हाम्रो श्रोताहरूलाई र हाम्रो दर्शकहरूलाई तपाईँले दिएका प्रेरणाहरूबाट केही प्रेरणा मिलोस्।
Thank you Sanjay, तपाईँको यो समयको लागि। अनि त्यसपछि यो प्रेरणा आफैमा एउटा प्रेरणादायक कार्यक्रम छ र यसमा मलाई छनौट गरिदिनु भयो, यसमा म आभारी प्रकट गर्दछु। र यसमा अब तपाईँले सोध्नुभयो अनुसारको प्रेरणा भनेको कुरा चाहिँ एउटा मान्छेको सोच नै होला, सोच्ने तरिकाहरू होला, म त्यसरी बुझ्दछु। अब ठिक छ, मान्छेले मलाई प्रेरणाको स्रोत मान्छन्, मान्छेले मलाई फलो गर्छन् भनेको चाहिँ त्यो चाहिँ उहाँहरूको नितान्त निजी सोचाइको विषय म ठान्दछु। मैले चाहिँ अब यही कुराहरू प्रेरणा चाहिँ मैले पनि कसैसँग लिएर अगाडि बढ्ने हो र यही कुराहरू चाहिँ मबाट पनि कसैले प्रेरणा लिन्छ भने यो चाहिँ एउटा चेन रुल जस्तो मात्रै हो, म त्यसलाई त्यसरी मान्दछु। अनि रह्यो कुरा अब प्रेरणाको स्रोत कसरी बन्न सकिन्छ भन्ने कुराहरू गर्नुभयो। यो बन्ने भन्दा पनि तपाईँले आफ्नो एउटा काम गर्दै जानुपर्ने हुन्छ, जुन कि एउटा हृदय मनबाट जुन कामहरू आफूले इच्छाइएको हुन्छ त्यो कुराहरू गर्न चाहिँ आनन्द आउँछ आफूलाई। त्यो कुरा गरिसकेपछि जुन एउटा आत्मसन्तुष्टि मिल्छ त्यो नै सबैभन्दा त्यो विश्वको कुनै पनि कुराले चाहिँ त्यसलाई किन्न, त्यसलाई अलिकति फिल गराउन जुन हुन्छ नि त्यो चाहिँ गराउन सक्छ जस्तो लाग्दैन। अनि त्यही भएर आफूले मनले चाहेको कुराहरू गर्यो भने चाहिँ हर कुराहरू चाहिँ सम्भव हुन्छ कि जस्तो लागेर अहिले आजको यो जुन ठाउँमा बसेर हामी अन्तर्वार्ता दिइरहेको छौँ यो ठाउँलाई पनि एउटा कुनै न कुनै पश्चिम नेपालमा उदाहरणीय क्षेत्र बनाउनको लागि लागि परेको छु। मेरो कुराहरू अलिकति भन्नै पर्दाखेरि सञ्जयजीले हाम्रो मेरो सानतिनो कुराहरू त भनिदिइहाल्नुभयो हजुरहरूलाई होइन। भन्नै पर्दा म विवेक पौडेल, अहिले चाहिँ हाल पश्चिम नेपालमा नेपालगञ्ज स्थित सोल्टी होटलभित्र हाम्रो गेट भोकेसनल कलेज छ र यही कलेजको एज अ जेनरल म्यानेजर म अहिले हाम्रो होटलको एजुकेसनलाई कसरी अगाडि बढाउन सकिन्छ पश्चिम नेपालमै भनेर त्यसको लागि लागि परेको छु। र अहिले यो जुन ठाउँमा हामी बसिरहेको छौँ यो पनि एउटा शिक्षाको मन्दिर झन्डै झन्डै भन्दाखेरि फरक नहोला, किनभने शिक्षाको मन्दिर भनेको चाहिँ कस्तो हुन्छ भन्दा मन्दिरमा एउटा मान्छेले आस्था बोकेर जाने हो। हाम्रो आस्था भनेको चाहिँ शिक्षा हो। कति मान्छेहरू वञ्चित होलान् शिक्षाबाट, शिक्षालाई नै एउटा युवा जनशक्तिको अर्को पूर्वाधार भनेर हामीले जसरी अगाडिको दिनहरूमा अगाडि बढायौँ, बोल्यौँ, त्यो बोलेको कुराहरूलाई चाहिँ अगाडि अब व्यक्तिगत रूपले अथवा सङ्गठनिक रूपले होइन कसरी अगाडि बढाउन सकिन्छ त्यसलाई एउटा सानो डोरी तान्दाखेरिको उसमा होस्ट वेमा हैँसे गरेको जस्तो मात्रै गरिरहेको छु अहिले।
हजुर एउटा मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ, हजुरले धेरैलाई ट्रेनिङ पनि दिइराख्नु भएको हुन्छ। अघि हामी बस्दै गर्दा तपाईँले एउटा सानो प्रसङ्ग निकाल्नु भएको थियो। होटलमा एउटा शब्द हुन्छ DND, त्यसलाई हामी भन्छौँ do not disturb.
हजुर।
र तपाईँले हामी इन्टरभ्यू गरिरहेका छौँ, यता डिस्टर्ब होइन, यो ढोकालाई नक पनि नगरोस् भनेर तपाईँले डिएनके भनेर भन्नुभयो। सो डिएनकेलाई डिएनके, डिएनडीलाई डिएनके जुन तपाईँले बनाउनु भयो, यो यस्तो कुराहरू तपाईँले कसरी आफूमा ल्याउनुहुन्छ? आफ्नो जुन तपाईँको वरिपरिका साथीहरू छन् उनीहरूलाई जुन एउटा मोटिभेसन दिइराख्नु भएको छ कि हामी भोलिको दिनमा गएर, आजको दिनमा गएर विवेक पौडेल जस्तो मान्छे चाहिँ हामी बन्न सक्नुपर्छ, जुन यो मोटिभेसन हजुरले जगाउनुहुन्छ, जुन तपाईँलाई देखिसकेपछि मान्छेको फेसमा जुन चमक आउँछ, जुन एउटा मुहारमा एउटा चमक ल्याउनुहुन्छ, त्यो कसरी गर्नुहुन्छ सर?
अब अघि नै भनिहालेँ मैले भनेकै कुराहरूलाई चाहिँ फेरि अलिकति दोहोऱ्याउनुभन्दा पनि अलिकति नयाँ ढङ्गले म भन्न चाहन्छु। जस्तै केही कुराहरूलाई पनि गर्दाखेरि मेरो एउटा चाहिँ नितान्त निजी विचार चाहिँ कस्तो छ भन्दाखेरि, यदि केही कुरामा हामीलाई आफूले आफूलाई प्रस्तुति देखाउनु छ भने हामी भिन्न हुनुपर्छ। सबै कुराहरू अरूको एकनासको गर्न थाल्यो भने हामीलाई पनि अरूले एकनासै जस्तो देख्छ। यदि होइन त्यो भिडमा पनि अलिकति तपाईँ अलग हुनु छ भने कि त तपाईँ अगाडि आउनुपर्छ कि त पछाडि हुनुपर्छ, कि त तपाईँ अलिकति रङ्गिन भएर अर्कै दुनियाँ देखाउन सक्नुपर्छ, कि त बोलेर अरूको केही कुराहरूमा अलिकति जे होस् एउटा कमन मार्केट भन्छ नि, त्यो मार्केटमा चाहिँ हामी अलिकति भिन्न भएर अगाडि बढ्न सक्यो भने चाहिँ हामीलाई मान्छेले चाहिँ नजर पनि लगाएको हुन्छ र त्यो नजर चाहिँ यस्तो होस् कि पोजिटिभ वेमा उतारिन सकोस्। त्यसलाई नै अहिले मैले चाहिँ डिफ्रेन्ट वेले कसरी प्रस्तुत गर्ने त अघि भनिहाल्नुभयो, हामीले अब होटेलमा बुझ्छौँ डिएनडी do not disturb भनेर बुझ्छौँ होइन। डिस्टर्ब हामी कसरी हुन्छौँ भनेर त्यो सोच्नुभन्दा अब नगरेर डिस्टर्ब हुन्छ नि, why not do not knock गरेपछि त हामी त डिस्टर्ब त अभियसली हुँदैनौँ।
डिएनके अब भनेपछि हामीले डिएनके लाउँदाखेरि पनि फरक नपर्ने भयो।
तर मान्छेले हेर्दाखेरि त्यसलाई अलिकति अनौठो रूपले हेर्छन्, किन भनेको होला भनेर अलिकति अर्कै थिङ्किङ वेले सोध्छ भन्ने मात्रै हो।
अनौठो हजुर। सो फरक रूपले प्रस्तुत हुनु पनि आफूलाई प्रेरणाको रूपमा हामी जगाउन सक्छौँ।
एकदमै एकदमै एकदमै।
हजुरको कलेजबाट एउटा संस्थाबाट एकजना भर्खर एउटा विद्यार्थी युरोपको कुनै ठाउँमा पुग्नुभयो, नर्वे पुग्नुभयो।
नर्वे।
उहाँको त्यो पोस्ट देखेर खुसी लाग्यो, उहाँको ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड सुन्दाखेरि र तपाईँको साथबाट आज एउटा बच्चा जुन तपाईँलाई एजुकेटरको रूपमा जुन भूमिका खेलिराख्नु भएको छ त्यसलाई पाएर उहाँ नर्वेसम्म पुग्नुभयो।
हजुर।
त्यसमा हामी जति खुसी छौँ त्यो बच्चाको बारेमा सोच्दाखेरि त ऊ कति खुसी होला त्यो त हामीले कल्पना पनि गर्न सक्दैनौँ। तर तपाईँ कतिको खुसी हुनुहुन्छ?
अब खुसीको सीमा अहिले खासै मसँग छैन होला व्यक्तिगत रूपमै भन्नुपर्दाखेरि। अब हाम्रो कलेजले उहाँ त एउटा प्रतिनिधि घटना मात्रै हो। यस्तै गरी उहाँको चाहिँ विषयमा म अलिकति पछाडि आउन चाहन्छु। त्योभन्दा अगाडि चाहिँ हामीले पश्चिम नेपालमा पढ्न नपाएकोहरू घरमा काम गरेर पनि कमाउन नसकेर खान दुई हात मुख जोड्न नसक्ने परिवारहरूलाई हामीले चाहिँ छान्यौँ। झन्डै झन्डै हामीले 15 जना जतिको परिवारको मान्छेहरूलाई चाहिँ छानेर छात्रवृत्तिमा हामीले कक्षाहरू सञ्चालन गऱ्यौँ र आज आएर 4-5 जना चाहिँ अब उहाँहरूले चाहिँ पढ्न सकिँदैन भनेर छोडिदिनु भयो। तर 11 जना विद्यार्थीमध्ये अहिले चाहिँ 10 जनाले चाहिँ हाल नेपालगञ्जकै विभिन्न होटेलहरूमा काम गरेर घर परिवारलाई जगेर्ना गर्ने कामहरू गर्न सफल हुनुभएको छ। अब सोच्नुहोस् आफै एउटा घरमा जब चुलो बल्दैन थियो त्यो घरमा 8-10 हजारको मात्रै तलब खाएर एउटा सानो परिवार खुसी हुन्छ भने त्योभन्दा खुसीको ठुलो क्षण चाहिँ हाम्रो लागि अरू केही पनि हुँदैन होला।
आज दाउराले नबल्न सकेको आगो तपाईँको एउटा कोसिसले त्यो घरमा ग्यास बल्न थाल्यो
अवश्य अवश्य, त्यसलाई पनि त्यसरी लान सकिन्छ।
र त्यसरी पनि हेर्न सक्यो। हजुर एकदम मजाकिया व्यक्ति पनि हुनुहुन्छ, धेरै कुरालाई लाइटली लिनुहुन्छ, आफ्नो जीवनमा घटनाहरूलाई पनि धेरै सहजको रूपमा लिनुहुन्छ। मलाई एउटा दृष्टान्त याद आयो। एकजना व्यक्ति साह्रै अल्छी हुनुहुन्थ्यो अनि उहाँ एउटा प्रतियोगितामा जानुभयो जहाँ चाहिँ सबभन्दा ठुलो अल्छी को हो भन्ने कुरा चाहिँ सोधियो। सोद्धाखेरि सबैले हात उठाए कि म छु सबभन्दा ठुलो अल्छी, म छु सबभन्दा ठुलो अल्छी। त्योमध्ये एउटा व्यक्ति केही नगरिकन बसिराख्नु भएको थियो। सबैको ध्यान उहाँतिर केन्द्रित भयो। उहाँलाई सोधियो, तपाईँ किन हात उठाउनु भएको छ? उहाँको उत्तर थियो, मलाई हात उठाउन पनि अल्छी लाग्यो। तपाईँ त्यो फरक व्यक्तिमध्येको एउटा व्यक्ति जस्तो लाग्छ जसले दुनियाँलाई फरक नजरले हेरिराख्नु भएको छ र त्यो फरक नजरिया देखाइराख्नु भएको छ। हजुर, यो मोटिभेसनको पार्टमा चाहिँ तपाईँको दुईवटा शब्दहरू मात्रै मलाई आफूलाई पनि मोटिभेट फिल होस् भन्ने कुराहरू हाम्रो दर्शकहरूलाई पनि एउटा सानो।
ठिक छ। अब यही कुरामा भन्नुपर्दाखेरि चाहिँ मोटिभेसन भनेको चाहिँ मैले पनि सोध्थेँ एकचोटि, मेरो अस्ति पनि हेर्दै थिएँ 2010 को एउटा फेसबुकको पोस्टमा मोटिभेसन भनेको औषधि कहाँ पाउँछ होला भनेर मैले पोस्ट गरेको थिएँ। अनि साथीहरूले विभिन्न किसिमको जिज्ञासाहरू राखेर त्यो बेलामा अलिकति ख्याल ठट्टामा अनेक किसिमको गरियो होइन। अनि विगतकै यही 2-3 दिनको पश्चातको उसमा हेर्दाखेरि चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि मैले त्यो किन लेखेको थिएँ त्यो बेलामा, अनि आफैले आफूलाई प्रश्न गरेँ त्यो दिन, मोटिभेसन भनेको खासमा हो चाहिँ के त, किन मोटिभेसन भनेको जुन त्यो एउटा वर्ड छ नि शब्द, त्यसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि त्यही नै एउटा यस्तो शब्द हो जुनले मान्छेको जीवन बर्बाद पनि बनाउन सक्छ र राम्रो पनि बनाउन सक्छ। तर हामीले चाहिँ बर्बादतिर चाहिँ हेर्दैनौँ कि त्यसलाई चाहिँ कसरी राम्रो बनाउन सक्छ। केही कुराहरूले हामीले इन्फ्लुएन्स मान्छेलाई हाम्रो प्रभाव चाहिँ जनाउन सक्यो भने त्यसैलाई मोटिभेसन भन्छौँ नि हामीले जुन, तर त्यो प्रभाव चाहिँ असल रूपमा र अलिकति पोजिटिभ वेमा जाओस्, त्यसलाई नै मोटिभेसन भन्न सकिन्छ। अहिलेको दुनियाँमा पनि फेरि मोटिभेसन मैले हजुरसँग, मैले कोही मान्छेसँग, अरूसँग खोजेर पाइँदैन। त्यो मोटिभेसनको अगाडि एउटा सेल्फ भन्ने कुरा चाहिँ थपिनुपर्छ।
भनेपछि self motivation the best way of motivation.
self motivation चाहिँ एउटा चाहिन्छ र त्यसको लागि Best way of motivation भन्न सकिन्छ। र त्यसको लागि चाहिँ आफ्नै मनभित्रबाट चाहिँ म के हो र म को हुँ र म को बन्न सक्छु भन्ने एउटा दुई तिनवटा प्रश्नहरू छन् आफूले आफूलाई गर्नुपर्ने।
Exactly.
यदि त्यो प्रश्नको जवाब पाइयो भने चाहिँ नि हामी आफूले आफूलाई मोटिभेट गर्न चाहिँ सफल हुन्छौँ जस्तो लाग्छ।
So self realization is a God realization पनि कता कता भनिन्छ।
झन्डै झन्डै त्यही भन्दा पनि भयो।
So self motivation is the best way of motivation हामीले भन्न सक्छौँ। हजुर ट्राभलर ब्लगर पनि हुनुहुन्छ, ठाउँ ठाउँमा जानुहुन्छ, त्यहाँ कस्तो तपाईँसँग एक्सपिरियन्स रह्यो, तपाईँले त्यहाँ के कुरा भोग्नुभयो त्यो लेख्नु पनि हुन्छ। धेरै होटल, धेरै रेस्टुरेन्ट, धेरै ठाउँहरू तपाईँबाट डराउँछन् भने मैले यो ठाउँमा उहाँलाई यति सर्भिस राम्रो दिएन भने के मेरो बारेमा नराम्रो पनि लेखिहाल्छ कि? यसको बारेमा अलिकति हाम्रो नेपालगञ्जको साथीहरूलाई, हाम्रो यो पश्चिम भेगको साथीहरूलाई त्यो ट्राभलर ब्लग भनेको के हो, यसको बारेमा थोरै भनिदिनु होला।
अब यही जुन हामीले भन्यौँ नि घुम्ने, यो घुम्नेको पनि कस्तो अर्थ लाग्छ भन्दाखेरि म के घुम्दैछु, त्यो घुमेको प्रस्तुतिलाई नयाँ ढङ्गले मैले प्रस्तुत गरेँ भने मान्छेले म चाहिँ किन घुम्दैछु भन्ने एउटा निचोड निकाल्न सक्छ। जस्तै कि अब मानौँ म साइकल यात्री पनि हो, काठमाडौँमै हुँदा साइकल चढिन्थ्यो। अब नेपालगञ्जको मौसमले चाहिँ अलिकति साथ नदिएको कारणले, कार्यव्यस्तताको कारणले अलिकति कम भएको छ होइन। साइकलमा घुम्दाखेरिको एउटा मजा आनन्द कस्तो आउँछ भन्दाखेरि तपाईँ विभिन्न ठाउँमा पुग्नुहुन्छ, साइकलको पाङ्ग्राले जुन एउटा तपाईँलाई डोराइरहेको हुन्छ नि, त्यसमा पनि हरेक पाइलाको त्यो हरेक साइकलको जब त्यो रिङ घुम्न थाल्छ नि, त्यसमा पनि एउटा जिन्दगीको बाटोहरू घुमेको जस्तो लाग्छ। किनभने त्यो पाङ्ग्राको जुन टायर भन्छ नि हामीले, त्यसले कहिले ढुङ्गा छोइरहेको हुन्छ, कहिले घाँस छोइरहेको हुन्छ, त्यसैलाई नै झन्डै झन्डै जिन्दगीको अर्को बाटो मान्न सकिन्छ होइन। तर त्यही कुरालाई मैले ब्लग मार्फत अथवा मैले कविता मार्फत लेखेँ भने मलाई पनि आफ्नो एउटा जुन सन्तुष्टि छ नि, त्यो सन्तुष्टि चाहिँ एकदम मजाले प्रस्फुटन गर्न सकिन्छ। एकचोटिको मैले एउटा साइकल यात्रामा मैले जे देखेँ भनेर एउटा ब्लग लेखेको थिएँ। आशा छ म भविष्यको दिनमा त्यसलाई चाहिँ एउटा युट्युबको उसमै उतार्ने प्रयास गर्नेछु। तपाईँहरूले आज यो मेरो जुन भावनालाई अझै पनि उत्प्रेरणा दिनुभयो होइन, ठिक छ, म त्यसमा पछि आउनेछु। त्यो गर्दाखेरि कस्तो लाग्यो भन्दाखेरि मैले त्यो दिनभरि साइकल यात्रामा जे देखेँ नि त्यसलाई चाहिँ वर्ड टु वर्ड एउटा शब्ददेखि शब्दसँग खेलाएर जब जीवन्त उदाहरणहरू दिएँ, त्यसपछि अन्तिममा मेरो आँखाबाट झन्डै झन्डै आँसु झरेको थियो। त्यो बेलामा मैले त्यहाँ ढुङ्गाको पनि बयान गरेको छु, मैले त्यहाँ कुकुरको पनि बयान गरेको छु, मैले खोला पनि, मेरो आँखाले मेरो दृष्टिले जे देख्यो मैले सबै कुराहरूलाई बयान गर्दाखेरि एउटा जीवनको जीवन्त उदाहरणमा बदल्न सफल भयो। अनि त्यो हुँदाखेरि चाहिँ एउटा यो कला पनि विभिन्न क्षेत्रमा देखाउन सकिँदो रहेछ। अब मसँग अहिले अब कविता लेख्छु कहिलेकाहीँ, घुम्न जानेलाई पनि दुईवटा कुरामा जोडेँ होइन। अब तपाईँले भन्नुभयो नेपालगञ्जमा अब खानेकुराहरूको पनि अलिकति विशेष तरिकाले भन्नुहुन्छ। हाम्रो यो ट्रिप एडभाइजर भन्ने हुन्छ, यो चाहिँ ब्लग जस्तै हो, यो चाहिँ एउटा वेबसाइट छ जहाँ चाहिँ हाम्रो होटल रेस्टुरेन्टहरू चाहिँ लिस्टिङ हुन्छ र त्यहाँ गएर के आफ्नो एक्सपिरियन्स अनुभव कस्तो हुन्छ त्यो बटुलिसकेपछि त्यहाँ मान्छेहरूले लेखिदिने गर्छ। अनि त्यस्तैमा म पनि एउटा काठमाडौँको टप 2% भित्र पर्छु अहिले। अनि त्यो हुँदाखेरि कस्तो हुन्छ भन्दाखेरि म कुनै ठाउँमा गएर खाना खाएँ, हाम्रो अहिले कल्चर के छ, फोटो खिच्यो फेसबुक अथवा केहीमा हाल्छौँ, ठिक छ, एकछिनको क्षणिक रमाइलो भयो होइन। तर मैले त्यही ट्रिप एडभाइजरमा हाल्दाखेरि त्यो जुन कम्पनी अथवा जुन रेस्टुरेन्टले मलाई खाना दिइरहेको हुन्छ नि, उसको बारेमा चाहिँ एउटा राम्रो मेसेज जान्छ। यदि उसको खाना नराम्रो छ भने म नराम्रो नै लेखिदिन्छु, यदि उसको खाना राम्रो छ भने म राम्रो नै लेखिदिन्छु होइन। त्यसले गर्दाखेरि मैले खाना खाने त मेरो आफ्नो विचार थियो, मैले खान पर्ने थियो, मैले खाएँ होइन। तर त्यो खाइसकेपछि मेरो खानाले पनि त यदि कसैको लागि राम्रो हुन्छ, मैले केही कुरा दुई कुरा लेखिदिएर उनीहरूले अलिकति इम्प्रुभ गर्न सक्छ, मेहनत गर्न सक्छ भने त किन नहोस् भनेर चाहिँ अब त्यो ब्लगहरू पनि त्यसरी स्टार्ट गरिदिएको लेख्नहरू।
हजुरले समग्रमा भनिराख्दा दिमागमा कुरा आइरहेको थियो कि व्यक्ति स्वतन्त्र हुन्छ,
एकदमै।
आफ्नो भावना लेख्नको लागि स्वतन्त्र हुन्छ, आफ्नो कुराहरू लेख्नको लागि स्वतन्त्र हुन्छ। तपाईँले भन्नुभयो कविताको शीर्षक मैले जे देखेँ,
मैले मेरो साइकल यात्रामा जे देखेँ।
जे देखेँ भनेपछि त्यो जे देखेँ भनेको तपाईँले त्योलाई जीवन चक्रसँग नै जोड्नुभयो कि जीवनमा उतार चढावहरू, कुनै ठाउँमा ढुङ्गा आउँछ, कुनै ठाउँमा समतल हुन्छ, कुनै ठाउँमा दुबो हुन्छ, कुनै ठाउँमा पानी, कुनै ठाउँमा विभिन्न खालले उतार चढावहरू रहन्छ।
हजुर, एकदमै एकदमै।
हामी तपाईँको एउटा सानो कविता केही सुन्न सक्छौँ? दुई लाइन मात्रै भयो।
मैले जीवनमै एउटा लेखेको सानो एउटा सटायरिक पोएम थियो, किनभने म खास सटायरिक पोएमहरू लेख्न पनि रुचाउँछु होइन, कविताहरू लेख्दाखेरि। अनि यो चाहिँ मैले सुरुवाती दिनमाहरूमा लेखेको, मैले चाहिँ यो फर्स्ट वाचन गरेको पनि होला जहाँसम्म लाग्छ मलाई। जस्ट दुई लाइन मात्रै म सुनाइदिन्छु। चिम राख्ने पोलमा राख्नु पर्यो लालटिन, धारा अगाडि सधैँभरि अनसन बस्छ बाल्टिन। थियो यो दुईटा लाइन चाहिँ म जिन्दगीमा कहिले नै भुल्न सक्दैन होइन, किन भन्दाखेरि हाम्रो अब देश पनि लोड सेडिङ मुक्त थिएन कुनै बेला, अहिले अलिअलि भयो।
वाह वाह।
अनि त्यसपछि अब मान्छेको पपुलेसन यति बढेको छ, बाल्टिनमा पानी थाप्नको लागि नै धाराहरूमा चाहिँ लाइन लागेको हुन्छ होइन।
हजुर,
अनि यही कुरालाई पनि अब मान्छेले बाल्टिनमा पानी थाप्नलाई लाइन लागेको छ, घरमा अथवा कतै बत्ती छैन भन्दाखेरि, तर यसलाई अलिकति युनिक वेले चाहिँ मैले बढाउनको लागि चिम राख्ने पोलमा राख्न पर्यो लालटिन, धारा अगाडि सधैँभरि अनसन बस्छ बाल्टिन भनेर त्यो कुराहरू चाहिँ सुरु गरेको छ।
एकदम राम्रो, एकदम राम्रो। सुन्दा पनि कता ठिक हो अनि कता कता त्यो छेड हानेको है भन्ने कुरा फिल हुँदै आयो। हामी आजको कार्यक्रमलाई धेरै लम्बाउँदैनौँ। हजुर काठमाडौँबाट रिलेटेड हुनुहुन्छ भन्ने कुरा पनि हाम्रो साथीहरूलाई थाहा भयो। नेपालगञ्जको बसाइ तपाईँको केही समयदेखि भइरहेको छ र हाम्रो यो नेपालगञ्ज, यो वेस्ट साइड, यो पश्चिम भेगको मान्छेहरूको लागि तपाईँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ, जुन हामीले कार्यक्रमको सुरुवातमै तपाईँको बारेमा भनिसक्यौँ। यति सबै कुराहरू भइसक्यो हामीले कुरा गर्दै जाँदा। तपाईँले अन्तिममा हाम्रो सबै श्रोता, हाम्रो सबै दर्शकहरूलाई कुनै एउटा यस्तो कुरा भनिदिनुहोस् जसले गर्दाखेरि जीवन एउटा प्रेरणा हो र यो प्रेरणा चाहिँ निरन्तर चलिरहनुपर्छ।
अब यही प्रसङ्गमा मैले जोड्न चाहेँ, मैले भर्खरै पनि अब प्रेरणाको स्रोत कसरी दिने के गर्ने भन्यो भने एउटा मैले भर्खरै सोचेको कुराहरू थियो लेख्न खोजिरहेको चाहिँ, जिन्दगी चाहिँ एउटा ट्रायल भर्जन, कहिले पनि पूर्व निर्धारित कुराहरू केही पनि छैन र केही गर्नु छ भने अहिले नै स्टार्ट गर्यो भने पूर्व निर्धारित भन्दा पनि अहिले जे स्टार्ट गर्यो त्यही नै हुने हो। मैले चाहिँ त्यही देखेर नै आज काठमाडौँबाट पनि नेपालगञ्जसम्म आइपुग्नु पर्ने यात्रा जुन थियो, एउटा शैक्षिक यात्रा भनौँ यसलाई, र युवा सशक्तिकरणको लागि पनि जोडिएको शैक्षिक यात्रा अवश्य पनि म त्यही शब्द प्रयोग गर्न चाहन्छु। नेपालगञ्ज जस्तो एउटा विकसित ठाउँ जसलाई चाहिँ युवा जनशक्तिले भरपुर अथाह शक्ति छ, युवा जनशक्ति भनेको अथाह शक्ति हो होइन, तर यसैलाई नै अलिकति राम्रोसँग प्रपर युटिलाइजेसन गर्न सकियो भने यसले नै ठुलो बाढी लिएर आउँछ। अथाह सम्भावनाहरू बोकेको युवा जनशक्तिलाई नै हामीले राम्रो शिक्षा दिएर एउटा होम स्कुलिङ भन्छौँ, जब घरमा परिवारमा सानो बच्चाले जसरी कुराहरू सिक्छ त्यस्तै कुराहरू चाहिँ युवा अवस्थामा पनि केही कुराहरू बाटो देखाइदिनु पर्ने हुन्छ। त्यो बाटो देखाइदियो भने अवश्य पनि समाज, घर, परिवार, राष्ट्र सबै परिवर्तन गर्न चाहिँ सक्षम हुन्छौँ होला हामी, किनभने हामीलाई पनि कसैले बाटो देखाइदियो, त्यही बाटोमा राम्रोसँग पछ्याएर हिँड्न सकेको अवस्थामा आज आएर तपाईँहरूसँग यसरी दुई शब्द राख्ने अवस्था मिलिरहेको छ। यही नै हो, जीवन एउटा सङ्घर्ष हो, सङ्घर्ष भनेर हार खानु हुँदैन, अगाडि बढिरहनुपर्छ निरन्तर। र अघि पनि भने, अहिले पनि भन्छु, जिन्दगी भनेको एउटा ट्रायल भर्जन हो। Keep on trying and do your best.
विवेकजीले भन्नुभयो जीवन एक ट्रायल भर्जन हो, पर्फेक्ट कोही पनि हुन्न, पूर्ण कोही पनि हुन्न, गरिराख्नुपर्छ। साथीहरू, आजको हाम्रो यो भेटलाई हामी यहाँ टुङ्गाउँदै कार्यक्रम एक प्रेरणाबाट छुटिन चाहन्छौँ र फेरि नयाँ व्यक्ति, नयाँ प्रेरणाका साथ भेट्ने बाचा गर्दै अहिले।
अहिलेको लागि बिदा मागौँ।